सबैलाई नमस्कार। यहाँहरू सबैलाई आजको सेसनमा स्वागत छ। विगत जसरी नै आज हामीले अर्को छुट्टै कानुनमा भएका व्यवस्थाहरूलाई आज यहाँ छलफल गर्छौँ र खास गरी आज हामीले यो आयकर इन्कम ट्याक्स एक्ट 2058 यसको बारेमा छलफल गर्छौँ, किनकि बेसिक जस्तो केही कानुनहरू तपाईँहरूले पढिसकेको र केही बाँकी रहेको भनेको भएर आयकर संहिता, कम्पनी ऐन यिनीहरू बाँकी भएकोमा हामी कम्पनी ऐन पनि सकायौँ र आज आयकर गरियो भने नेक्स्टमा संहिता गर्न सकिन्छ। र आज हामीले इन्कम ट्याक्स एक्ट 2058 आयकर ऐन 2058 मा भएका केही कुराहरूलाई हामी यहाँ क्रमशः छलफल गर्दै जान्छौँ। र यो आयकर ऐन 2058 आयकरको एडमिनिस्ट्रेसन गर्नको लागि बनाइएको प्रमुख कानुन हो र 58 साल 12 महिना 19 गते यो कानुनलाई प्रकाशन गरेको पाइन्छ। यो आयकर ऐन 2058 यसमा 24वटा च्याप्टर छन् र 143वटा दफा छन्, दुईटा अनुसूची छन्। इन्कम ट्याक्सका जति पनि व्यवस्थाहरू छन् यही अन्तर्गत राखिएको छ। 24वटा परिच्छेद, 143वटा दफा र दुईटा अनुसूचीमा राखिएको छ। 30जना तपाईँहरू आउँदै हुनुहुन्छ जस्तो होइन, हामी छलफल गर्दै जाउँ, अरू आउँदै पनि गर्नु होला है त। अब आयकर ऐन, आयकर के हो, आयकर ऐनको उद्देश्य के छ, यो ऐनले कस्ता कस्ता विषयलाई समेटेको छ, यो एउटा क्वेसन हुन सक्छ। आयकर भनेको के हो, आयकर ऐन 2058 को उद्देश्य के हो र आयकर ऐन 2058 ले समेटेका विषयहरू वा यो ऐनमा भएका प्रमुख व्यवस्थाहरू के के रहेका छन्, यो अर्को विषय भयो। तपाईँले यो क्वेसन हेर्नु त। ओके, क्वेसन टिप्नुभयो? यो इन्कम ट्याक्स एक्ट भइसक्यो कि बाँकी छ? बाँकी छ नि होइन? ओके, ल यो क्वेसन हेर्नुभयो सबैले। आयकर के हो, आयकर ऐनका उद्देश्य के हुन् र यो ऐनमा के के व्यवस्था छ। अब यसलाई हेरौँ। यसमा तिनवटा इस्यु भयो। इन्कम ट्याक्स के हो, इन्कम ट्याक्स एक्टको अब्जेक्टिभ के हो र यो ऐनका मेजर प्रोभिजन के के छन्। अब आयकर भनेको के हो त? यसलाई हेर्ने हो भने खास गरी आयकर भनेको कुनै पनि आम्दानी वा आयमा लाग्ने करलाई जनाउँदछ। आम्दानी वा आयमा लाग्ने कर आयकर हो। आम्दानी वा आय अन्तर्गत राज्यप्रतिको अनिवार्य दायित्व आयकर हो र आयकरलाई खास गरी डाइरेक्ट ट्याक्स भनिन्छ, प्रत्यक्ष कर भनिन्छ। यो ट्याक्स रेभिन्यू, ट्याक्स राजस्व, कर राजस्व अन्तर्गतको प्रत्यक्ष कर हो। जसले आम्दानी गर्छ त्यसले राज्यलाई केही अनिवार्य रूपमा भुक्तानी गर्नुपर्दछ। राज्यप्रतिको आम्दानी गर्नेले गर्ने अनिवार्य भुक्तानीलाई नै हामी के भन्छौँ? आयकर भन्छौँ। यो प्रत्यक्ष कर हो, त्यसकारण यसको भार जसले आम्दानी गर्छ उसैमा पर्छ, उसैले तिर्नुपर्छ। खास गरी आयकर व्यवसायको आम्दानीमा, लगानीको आम्दानीमा, रोजगारीको आम्दानीमा र आकस्मिक लाभको आम्दानीमा लाग्ने गर्दछ। र यही आयकरलाई नियमन गर्नको लागि आयकर ऐन 2058 र आन्तरिक राजस्व विभागको व्यवस्था गरिएको छ। आयकरलाई नियमन गर्न, प्रशासन गर्नको लागि आयकर ऐन 2058, यसको नियमावली 2059 र आन्तरिक राजस्व विभाग, यस्ता यी कानुनी र संस्थागत व्यवस्थाहरू आयकरलाई प्रशासन गर्न बनाइएको पाइन्छ। यति हेर्दाखेरि आयकर के हो भन्ने कुरा यहाँबाट आउँछ भने आयकरलाई हामी यसरी पनि हेर्न सक्छौँ। राजस्व, राज्यको आम्दानीलाई राजस्व भन्छौँ, जसमा दुई किसिमका राजस्व हुँदो रहेछन्। एउटा कर राजस्व हुँदो रहेछ, अर्को गैर कर राजस्व हुँदो रहेछ। कर राजस्व पनि प्रत्यक्ष हुँदो रहेछ, अप्रत्यक्ष हुँदो रहेछ। प्रत्यक्ष अन्तर्गत सम्पत्ति कर, पुँजीगत लाभ कर, आयकर हुँदो रहेछ। अप्रत्यक्षमा भन्सार, भेटी, मूल्य अभिवृद्धि कर, अन्तशुल्क हुँदो रहेछ भने गैर कर राजस्वमा जरिवाना, रोयल्टी, बिक्री रकम, दस्तुर, हैन, सेवा शुल्क बापतका भुक्तानी यस्ता हुँदा रहेछन्। यो राजस्वको कर राजस्वभित्रको प्रत्यक्ष करभित्रको आयकरलाई व्यवस्थित गर्न आयकर ऐन 2058 भएको कारणले यही आयकरको हकमा मात्रै हामीले के हेर्न लाग्यौँ त अहिले आयकर ऐन 2058लाई हेर्न थाल्यौँ। सबै राजस्वको कुरा होइन रहेछ, प्रत्यक्ष करभित्रको एउटा करलाई मात्रै अहिले हामी हेर्न खोजेका हौँ। यो आयकर कर राजस्व प्रत्यक्ष कर हो भन्ने कुरा यहाँबाट पनि हामी हेर्न सक्छौँ। अनि आयकर ऐन 2058 को उद्देश्य चाहिँ के हो त? यो हेर्ने हो भने मुलुकमा राजस्व सङ्कलनको प्रक्रियालाई प्रभावकारी बनाउन यो कानुन बनाइएको हो। यो मुख्य कुरा, राजस्व सङ्कलन प्रक्रियालाई प्रभावकारी बनाउने र आयकर राजस्वको परिचालन र प्रशासन गर्ने भनेको सङ्कलन, नियमन, नियन्त्रण गर्ने भनेको। आयकर सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन गर्ने, एकीकरण गर्ने, आयकरको दायरा बढाउने र आयकर छलीलाई नियन्त्रण गर्न यो कानुन बनाइएको हो। कानुनका उद्देश्य भए। यति बेलासम्म हामी के हेऱ्यौँ त? आयकर ऐन कहिले आयो, कतिवटा परिच्छेद छ, कतिवटा दफा छ, कतिवटा अनुसूची छ, अनि एउटा क्वेसन बनायौँ, आयकर भनेको के हो, आयकर ऐन 2058 का उद्देश्य के हुन्, यो ऐनमा के के व्यवस्था छ, अनि आयकर भनेको के हो यहाँबाट मिनिङ राख्यौँ। आयकर भनेको के हो, अनि फिगरमा आयकरलाई हामीले यहाँबाट देखायौँ। आयकर प्रत्यक्ष कर अन्तर्गत देखायौँ। अनि यो ऐनको उद्देश्य के हो भन्ने कुरा त्यसपछि आयौँ बल्ल। ऐनको उद्देश्य जुन अघि भर्खर हामीले करको दायरा बढाउने, कर छली रोक्ने, आयकर सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन र एकीकरण गर्ने, आयकर राजस्वको परिचालन र प्रशासन गर्ने, राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने, यो ऐनका उद्देश्य हुन्। त्यसो भए यो ऐनमा के के व्यवस्था छन् त? अब दुई तिनवटा स्लाइडमा हामी यो ऐनमा भएका प्रमुख व्यवस्थालाई हेर्छौँ। आयकर ऐन नेपालमा कर प्रणालीलाई आय वर्षमा आधारित बनाएको छ। यो आय वर्षमा आधारित छ। वर्षभरिको आम्दानीलाई जोडेर कर लगाउने पद्धति यसमा छ। भने यो आयकर ऐनले करदातालाई, ट्याक्स पेयरलाई दुई भागमा बाँडेको छ, एउटा बासिन्दा व्यक्ति, अर्को गैर बासिन्दा व्यक्ति। अहिले म आउँछु को हो बासिन्दा, को हो गैर बासिन्दा। र नेपालमा आयकर प्रणाली प्रगतिशीलताको आधारमा बनाइएको छ र यसमा बहुदर, एकभन्दा बढी दरहरू प्रयोग गरिएको छ। र आयका स्रोतहरू खास गरी चारवटा विभाजन गरिएको छ: व्यवसायको आय, रोजगारीको आय, लगानीको आय र आकस्मिक लाभको आम्दानी। भने कतिपय इस्युहरूमा, कतिपय आम्दानीमा कर नलाग्ने भन्ने व्यवस्था छ, जस्तो स्कलरसिपमा, सोसियल सेक्युरिटी भत्तामा, विदेशी सरकारको कोषबाट प्राप्त गरेको रकममा आदि विभिन्न छन्। यस्तामा आयकर नलाग्ने व्यवस्था पनि यो कानुनले गरेको छ। मैले चार पाँचवटा पोइन्ट यो स्लाइडबाट बताएँ। त्यस्तै अर्को स्लाइडमा हेर्ने हो भने व्यवसाय र लगानीको आम्दानी गणना गर्दाखेरि केही खर्च कट्टीहरू, खर्च कट्टी पाउने, खर्च घटाउन पाउने व्यवस्था गरेको छ भने व्यवसायको हकमा विगतमा 7 वर्षदेखिको समायोजन हुन बाँकी भएको नोक्सानीलाई नाफामा समायोजन गर्न सक्ने व्यवस्था पनि छ, खास गरी जेनरल बिजनेसमा। र कुनै कुनै पेट्रोलियम पदार्थको उत्खनन लगायतका बिजनेसहरू हो भने 12 वर्षदेखिको लसलाई क्यारी फरवार्ड गर्ने व्यवस्था छ। यो लस क्यारी फरवार्ड हो। सामान्यतया 7 वर्षको लसलाई क्यारी फरवार्ड गर्न, सेट अफ गर्न पाइँदो रहेछ। भने यो डिप्रिसिएबल एसेट्सहरूको डिप्रिसिएसन क्यालकुलेसन गर्नको लागि एकरूपता कायम होस् भनेर यसको मेथड र दर यो कानुनले तोकिदिएको छ। र कर प्रणाली लेखामा आधारित हुने हुँदा आयकरका लागि लेखा राख्दा नगद र प्रोद्भावी, क्यास र एक्रुअल बेसमा राख्नुपर्ने व्यवस्थामा यो कानुनले जोड दिएको छ। खास गरी क्यास राख्दाखेरि न प्राकृतिक व्यक्तिको हकमा र कानुनी व्यक्तिको हकमा एक्रुअल बेसमा राख्नुपर्छ भन्ने व्यवस्था कानुनले गरेको छ। आयकर ऐन 2058ले क्यापिटलको स्वरूपमा रहेका सम्पत्तिको खरिद बिक्रीबाट हुने लाभमा पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्स लाग्ने भन्ने व्यवस्था गरेको छ। भने कुनै पनि संस्था, कुनै पनि निकायले आन्तरिक राजस्व विभागको स्वीकृति अनुमति लिएर अवकाश कोष सञ्चालन गर्न सक्ने व्यवस्था पनि यो कानुनले गरेको पाइन्छ। त्यसै गरी हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थालाई जुन डुबेको ऋण छ, उठ्न नसकेको ऋण छ, त्यसको 5% राष्ट्र ब्याङ्कले तोकेको लेखा प्रणाली मार्फत हिसाब किताब गरी आफ्नो नाफामा समायोजन गर्न पाउने, आयकरको गणना गर्दा घटाउन पाउने यो व्यवस्था विशेष व्यवस्थाको रूपमा राखिदिएको पाइन्छ। भने कतिपय भुक्तानीमा कर काटेर दिनुपर्ने व्यवस्था छ, त्यसलाई अन्तिम करको रूपमा पनि कायम गरिदिएको छ, त्यसलाई टिडिएस काट्न सक्ने व्यवस्था पनि गरेको रहेछ। पुँजीगत लाभ कर कस्तो सिचुएसनमा भन्नुभएको छ, कुनै पनि क्यापिटल प्रकृतिका सम्पत्तिहरूको निसर्ग हुँदा, भनेको स्वामित्व परिवर्तन हुँदा यदि लाभ हुन्छ भने त्यसमा जति लाभ हुन्छ त्यसमा ऐनले तोकेको रेटमा ट्याक्स तिर्नुपर्छ, त्यसलाई पुँजीगत लाभ कर भन्छौँ। खास गरी घर जग्गाको कारोबारमा, सेयर डिबेन्चरको कारोबारमा हुने लाभमा कर तिरिन्छ। यसमा रेट कति भन्ने कुरा विभिन्न आधारमा फरक फरक हुन्छ। सेयर डिबेन्चरको हकमा हेर्ने हो भने 5% देखि 25% सम्मको ट्याक्स रेट छ। भने यता घर जग्गाको पाटोमा हेर्ने हो भने 2.5%, 5%, 7.5%सम्मका ट्याक्स रेटहरू छन्। पुँजीगत लाभ कर पुँजीमा हुने वृद्धिमा लाग्ने कर भनेको हो। तपाईँले 2 लाखमा कुनै सम्पत्ति वा 2 करोडमा कुनै जग्गा किन्नुभयो र 2 वर्षमा त्यसलाई 5 करोडमा बेच्नुभयो भने 5 करोड माइनस 2 करोड 3 करोड तपाईँको सम्पत्तिमा लाभ भयो। त्यो 3 करोडमा अब 7.5% ट्याक्स तिर्नुपर्छ। भनेको त्यो पुँजीमा देखिएको लाभ 2 करोडमा किनेकोमा 5 करोडमा बेच्दा तपाईँलाई 3 करोड लाभ भयो। 3 करोडमा तपाईँले अब 7.5% ट्याक्स तिर्नुपर्छ, त्यो पुँजीगत लाभ कर भयो। यो स्लाइडको पहिलो पोइन्ट भन्नुभएको छ, ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा दिने काम गर्छन्। कर्जा दिएका सबै कर्जा नउठ्न सक्छ। कर्जा उठेन भने त्यसलाई उठ्न नसकेको ऋण ब्याड डेप्टमा राखिन्छ। ब्याड डेप्टमा राखेका कर्जा जति छन् त्यसको टोटलको 5% जति हुन्छ त्यसलाई ब्याङ्कले आफ्नो नाफाबाट घटाउन पाउँछ र बाँकीमा मात्रै ट्याक्स तिर्न पाउँछ। हो, त्यो 5% घटाउन पाउने जुन व्यवस्था छ यो ब्याङ्क र सहकारीलाई बिमालाई दिएको विशेष व्यवस्था हो। कम्पनी ऐनको दफा 59ले यस्तो व्यवस्था गरिदिएको पाइन्छ। ठिक छ। र करदाताले अनुमानित करलाई अग्रिम रूपमा किस्ताबन्दीमा बुझाउनु पर्ने व्यवस्था पनि यो कानुनले गरिदिएको छ। अग्रिम रूपमा अनुमानित करलाई किस्ताबन्दीमा बुझाउँदा पुस मसान्तमा 40% बुझाउनुपर्छ, चैत मसान्तभित्र 70% र असार मसान्तभित्र 100% बुझाउनु पर्ने व्यवस्था गरिदिएको पाइन्छ। भने नेपालमा कर निर्धारण गर्ने सम्बन्धमा स्वयं कर निर्धारण प्रणालीमा जोड दिएको छ, सेल्फ एसेसमेन्टमा जोड दिएको छ। यद्यपि संशय कर निर्धारण र संशोधित कर निर्धारण प्रणाली पनि प्रयोगमा रहेको पाइन्छ।
यो कर निर्धारणमा कर अधिकृतले निर्धारण गरिदिएको करमा चित्त बुझेन भने करदाताले प्रशासकीय पुनरावलोकन गर्न पाउँछन् आन्तरिक राजस्व विभागमा निवेदन दिएर। भने आन्तरिक राजस्व विभागले गरेको निर्णयमा पनि चित्त बुझेन भने राजस्व न्यायाधिकरणमा न्यायिक पुनरावेदन गर्न पाउने व्यवस्था पनि गरेको पाइन्छ। संशय कर निर्धारण भनेको करदाताले कर बुझाउँछ जस्तो लागेन, आय विवरण बुझाएन भने कर कार्यालयले तिम्रो आय विवरण बुझाउ, ट्याक्स रिटर्न भर भनेर आदेश गरेर उसले भरेको ट्याक्स रिटर्नको आधारमा कर कार्यालयले आफैले कर निर्धारण गरिदिन्छ भने त्यसलाई संशयको आधारमा कर निर्धारण भनिन्छ। संशय भनेको शङ्का, कर तिर्दैन भन्ने शङ्का लागेमा कर अधिकृतले आफै कर निर्धारण गरिदिने पद्धतिलाई संशय कर निर्धारण पद्धति भनिन्छ। यो ऐनको दफा 99 ले यसको व्यवस्था गरेको पाइन्छ। अझै अर्को, यदि अनुमानित कर अगाडि बुझाउँदा, किस्तामा बुझाउँदा बढी बुझाइएको अवस्था हुन गयो भने त्यो बढी बुझाएको करलाई समायोजन वा फिर्ता, समायोजन गर्न वा फिर्ता लिन सकिने व्यवस्था पनि यो कानुनले गरेको देखिन्छ। दफा 13 ले समायोजन तथा फिर्ताको व्यवस्था पनि गरिदिएको पाइन्छ। भने कर प्रशासन अन्तर्गत पूर्वादेश एडभान्स रुलिङ दिन सकिने, करदाताको स्थायी लेखा नम्बर कायम हुने, परिपत्र गर्न सकिने व्यवस्था पनि गरेको छ। यो सबै अधिकार आन्तरिक राजस्व विभाग र मातहतलाई यो ऐनले दिएको पाइन्छ। भने करदाताका अधिकार के हुने भनेर यो ऐनको दफा 74 मा करदाताका अधिकारहरू तोकिदिएको पाइन्छ। यदि कसैले कर आयकर ऐन अन्तर्गतका कसुर गर्छन् भने सजायको व्यवस्था पनि गरेको छ। कसुर र सजाय यो ऐनको दफा 123 देखि 128 सम्म व्यवस्था गरिदिएको पाइन्छ। भने आयकर सम्बन्धी मुद्दाहरू, आयकरका कसुरहरूमा जिल्ला अदालतमा मुद्दा लाग्छ भने कर निर्धारणको बारेमा चित्त नबुझ्दाखेरि प्रशासकीय पुनरावलोकन आन्तरिक राजस्व विभागमा र अपिल चाहिँ पुनरावेदन चाहिँ राजस्व न्यायाधिकरणमा गर्न सकिन्छ र राजस्व न्यायाधिकरणले गरेका फैसलाहरू अन्तिम हुने व्यवस्था छ। तर त्यो फैसलामा पनि चित्त नबुझे सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउनको लागि निवेदन दिन सकिन्छ र अनुमति भयो भने मात्रै अपिल गर्न पाइन्छ, नभए राजस्व न्यायाधिकरणले गरेका निर्णयहरू नै राजस्वको हकमा अन्तिम फैसला हुन्छन्। यस्ता व्यवस्थाहरू यो ऐनमा भएका प्रमुख व्यवस्था हुने नि त। उद्देश्य भयो, प्रमुख व्यवस्था यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो अनि यहाँबाट आयो। यति हेर्दाखेरि अघि मैले एउटा क्वेसन देखाएको थिएँ तपाईँहरूलाई, यो क्वेसनका सबै विषय आयो। आयकर के हो, यो ऐनका उद्देश्य के हुन्, ऐनले समेटेका प्रमुख व्यवस्था के छन्, आयकर के हो, आयकर ऐनका उद्देश्य र यो ऐनमा भएका प्रमुख व्यवस्थाहरू। प्रमुख व्यवस्थालाई मैले चारवटा स्लाइडमा राखेँ। 1, 2, 3, 4। अब यहाँ अर्को क्वेसन छ। आयकर ऐन 2058 ले बासिन्दा व्यक्ति र गैर बासिन्दा व्यक्ति भनी उल्लेख गरेका व्यक्तिहरूको के के रहेका छन् लेख्नुहोस् वा उल्लेख गर्नुहोस्। बासिन्दा व्यक्ति रेसिडेन्ट पर्सन को हो र नन रेसिडेन्ट पर्सन को हो? बासिन्दा व्यक्ति र गैर बासिन्दा व्यक्ति को को हुन् त? यो आयकर ऐन 2058 को आधारमा उल्लेख गर्न पर्यो। यो ऐनको दफा 2 को कमा बासिन्दा व्यक्तिको बारेमा छ भने दफा 2 को थमा गैर बासिन्दा व्यक्तिको बारेमा उल्लेख छ। यसलाई हेर्ने हो भने बासिन्दा व्यक्ति भनेको को हो त भन्दा सामान्यतया नेपालमा बसोबास गरेको अविच्छिन्न 365 दिनमध्ये 130 183 दिनभन्दा बढी नेपालमा रहेको र नेपाल सरकारले कुनै आर्थिक वर्ष आय वर्षमा विदेशमा कामको लागि खटाएका व्यक्ति, यिनीहरूलाई बासिन्दा व्यक्ति भनिन्छ। यिनीहरू प्राकृतिक व्यक्तिको हकमा। नेपालको कानुन बमोजिम स्थापना गरिएका साझेदार फर्म वा कम्पनीहरू पनि नेपालको बासिन्दा व्यक्ति हो भने नेपालमा स्थापना भएको ट्रस्टको ट्रस्टी आय वर्षमा बासिन्दा व्यक्ति भएको र ट्रस्टमा आय वर्षमा बासिन्दा व्यक्ति र निजमा संलग्न भएका व्यक्तिहरूको समूहले प्रत्यक्ष वा एक वा एकभन्दा बढी मध्यस्थ इन्टरपोज इन्टिटी माध्यमद्वारा नियन्त्रण गरेको भनेको बासिन्दा व्यक्तिले नियन्त्रण गरेका ट्रस्टहरू भनेको यिनीहरूलाई पनि नेपालको बासिन्दा व्यक्ति भनिन्छ भने कम्पनी कानुन बमोजिम स्थापना भएका कम्पनीहरू, नेपाल सरकार, प्रदेश सरकार, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समिति, विदेशी सरकारका प्रान्त वा विदेशी प्रान्तीय स्थानीय सरकारका कुनै निकाय जुन नेपालको कानुनद्वारा नेपालमा स्थापना गरिएका छन्, कुनै सन्धि मार्फत नेपालमा स्थापना गरिएका निकायहरू, संस्थाहरू र गैर बासिन्दा व्यक्तिको नेपालमा रहेको स्थायी संस्थापना, यिनीहरूलाई नेपालका बासिन्दा व्यक्ति भनिन्छ। बासिन्दा व्यक्ति को हुन् भन्ने कुरा यहाँबाट आयो। 9वटा बुँदा रहेछन् बासिन्दा व्यक्ति को हो भन्ने कुरा। अनि गैर बासिन्दा व्यक्ति को हो त भन्दा बासिन्दा व्यक्ति बाहेकका अरू सबैलाई गैर बासिन्दा व्यक्ति भनिन्छ। बासिन्दा व्यक्ति भनेको यिनीहरू हुन्। यी बासिन्दा व्यक्ति बाहेकका अरू सबैलाई के भनिन्छ? गैर बासिन्दा व्यक्ति भनिन्छ। यो ऐनको दफा 2 को क र थ बाट बासिन्दा व्यक्ति र गैर बासिन्दा व्यक्तिको बारेमा यसरी उल्लेख गरेको पाइन्छ। फेरि कहिलेकाहीँ आयकर ऐन 2058ले कर छुट पाउने संस्थाको रूपमा कुन कुन संस्थालाई उल्लेख गरेको छ, यो अर्को इस्यु हुन सक्छ। आयकर ऐन 2058ले कर छुट पाउने संस्थाको रूपमा कुन कुन संस्थालाई, कुन कुन निकायलाई उल्लेख गरेको छ? कर छुट पाउने संस्था। कर छुट पाउने संस्था यो ऐनको दफा 2 को धमा उल्लेख गर्दछ। कर छुट पाउने संस्था भनेको आन्तरिक राजस्व विभागमा दर्ता भएका, नाफा नकमाउने उद्देश्यले स्थापना भएका सार्वजनिक प्रकृतिका सामाजिक, धार्मिक, शैक्षिक, परोपकारी संस्थाहरू कर छुट पाउने संस्था हुन्। यदि त्यस्ता संस्थाका सदस्यहरूले लाभ नलिने गरी सामाजिक वा खेलकुद सम्बन्धी सुविधा प्रवर्धन गर्ने उद्देश्यले गठन भएका अव्यवसायिक खेलकुदका संस्थाहरू पनि कर छुट पाउने संस्था हुन्। निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरू पनि कर छुट पाउने संस्था हुन्। यिनीहरू कर छुट पाउने संस्थाको रूपमा यो ऐनले उल्लेख गरेको पाइन्छ। यिनीहरूको आम्दानीमा कर तिर्नु पर्दैन। फेरि यहाँ हरियोमा एउटा अर्को क्वेसन छ, हेर्नु त। यो हरियोमा लेखेको क्वेसनहरू पढ्नु त, क्वेसन पढ्नु त। आयकर ऐन 2058ले रोजगारीको आयमा आयका स्रोतहरू के के उल्लेख गरेको छ? रोजगारीको आयमा लाग्ने करको दर र तहहरू उल्लेख गर्नुहोस्। रोजगारीको आयका स्रोतहरू के के हुन् अनि रोजगारीको आम्दानीमा लाग्ने करका दर, रेट, तह के के छन्? यो क्वेसन भयो। जस्तो यसलाई हेर्ने हो भने आम्दानीमा लाग्ने करलाई आयकर भनिन्छ। आयकर ऐन 2058ले आम्दानीका स्रोतहरू चार भागमा बाँडेको छ। व्यवसाय, रोजगारी र लगानी, आकस्मिक लाभका स्रोतहरू।
त्यो मध्ये रोजगारीको आयमा बासिन्दा व्यक्ति र गैर बासिन्दा व्यक्तिलाई फरक फरक करको दर लाग्छ। अनि बासिन्दा व्यक्तिको हकमा के लाग्छ त? त्योभन्दा अगाडि आयका स्रोतहरू, रोजगारीको आम्दानीका स्रोतहरू के के हुन् त भन्ने पनि हेर्नु पर्यो। रोजगारीको आम्दानीका स्रोतहरू तलब हो, भत्ता हो, ज्याला हो, बिदा बापतको रकम हो, अतिरिक्त समयमा काम गरेको रकम, शुल्क, कमिसन, पुरस्कार, उपहार, बोनस, हैन, अरू सुविधा, महँगी भत्ता, जीवन निर्वाह खर्च, भाडा, मनोरञ्जन, यी जति पनि छन् नि, यी सबै रोजगारीको आम्दानीका स्रोतहरू हुन्। रोजगारीका आम्दानीका स्रोतहरू, यिनै स्रोतबाट प्राप्त गरेको आम्दानीलाई वार्षिक रूपमा जम्मा गरेर त्यसमा लाग्ने करलाई हामी आयकर भन्छौँ। यिनीहरू के भयो त? रोजगारीका आयका स्रोतहरू रहेछन्। यो ऐनको दफा 8लाई हेर्नु पर्यो। रोजगारीका आयका स्रोतहरू के के हुन् भन्ने कुरा यहाँबाट भयो। ठिक छ। अनि बासिन्दा व्यक्तिको लागि रोजगारीको आयमा लाग्ने करका दर के हुन् त भन्दा यहाँ एकल व्यक्ति र दम्पतिलाई फरक फरक रेट लाग्छ। यहाँ 6वटा तहमा विभाजन गरिएको छ र रेट पनि विभिन्न 6वटा रेट छन्। खास गरी 5वटा रेट छ, एउटा चाहिँ सामाजिक सुरक्षा करको रेट छ। जति धेरै पैसा कमाउने त्यति धेरै कर लाग्छ। अब यहाँ सिङ्गल व्यक्ति हो भने 5 लाखसम्मको आम्दानीमा कर लागेन, दम्पति हो भने 6 लाखसम्मको आम्दानीमा कर लागेन। त्योभन्दा माथि थप 2 लाखमा 10% लाग्छ, थप 3 लाखमा 20% लाग्छ, थप 9 लाख र 10 लाखमा 30% लाग्छ, अनि 20 लाखभन्दा माथि 50 लाखसम्मकोमा 36% लाग्छ र 50 लाखभन्दा बढीको आम्दानीमा 39% लाग्छ। यो चाहिँ आयकर लाग्ने करका दरहरू र ट्याक्स स्ल्याब हुन्। यो त कसलाई भयो? बासिन्दा व्यक्तिलाई भने। गैर बासिन्दा व्यक्तिलाई रोजगारीको आयमा कति कर लाग्छ त भन्दा नेपालमा रोजगारीको आयको स्रोत भएको छ भने मात्रै गैर बासिन्दा व्यक्तिलाई नेपालमा कर लाग्छ। अनि यसरी कर लगाउँदा एकमुष्ट 25%ले कर लाग्छ। यति भएपछि अघि मैले एउटा क्वेसन यहाँ बनाएको थिएँ। अब यो हरियोमा लेखेको क्वेसनको एन्सर आयो कि आएन? यो क्वेसनको इस्युहरू, यो क्वेसनका एन्सरहरू आयो कि आएन हेर्नु त। रोजगारीको आम्दानीका स्रोत के के हुन्, रोजगारीका आम्दानीका स्रोत के के हुन् र रोजगारीको आयमा लाग्ने कर कति हो। यी रोजगारी आम्दानीका स्रोत चारवटा: व्यवसाय, रोजगारी, लगानी, आकस्मिक लाभ। रोजगारी आम्दानी, रोजगारीको आयका स्रोतहरू यिनीहरू भयो। बासिन्दा व्यक्तिलाई लाग्ने कर यो भयो, गैर बासिन्दालाई यो भयो। आकस्मिक लाभ भनेको चिट्टा, उपहार, जितौरे, पुरस्कार, यिनीहरू गिफ्टमा पनि लाग्छ। औपचारिक रूपमा दिएको गिफ्टमा, पुरस्कारमा कर तिर्नुपर्छ। अब इन्फर्मल दिएका गिफ्ट त दिएको नदिएको थाहै पाइँदैन। ठिक छ।
अब यहाँ अर्को क्वेसन आयकर ऐन 2058ले आयकरका सम्बन्धमा व्यवस्था गरेका प्रमुख आधारहरू। नेपालको आयकर केमा आधारित छ भनेको यो। अब यसलाई हेर्ने हो भने आयकर ऐन 2058ले आयकरका सम्बन्धमा लिएका प्रमुख आधारहरू, प्रमुख बेसहरू के के हो त? यहाँबाट हेर्न सक्छौँ। पहिलो, आय वर्षमा आधारित छ, किनकि आयकर गणना गर्दा वर्षभरिको आम्दानीलाई गणना गरेर त्यसमा मात्रै ट्याक्स लाग्ने व्यवस्था यो ऐनले गरेको छ। वर्षभरिको आम्दानीलाई गणना गर्ने अनि त्यसमा ट्याक्स लाग्ने। आय वर्ष भनेको साउन 1 देखि असार मसान्तसम्मलाई जनाउँछ, यसमा आधारित रहेछ भने दोस्रो, बासिन्दा व्यक्तिको सिद्धान्तमा आधारित छ। बासिन्दा व्यक्तिको सिद्धान्तले करदातालाई बासिन्दा व्यक्ति र गैर बासिन्दा व्यक्ति, रेसिडेन्ट पर्सन र नन रेसिडेन्ट पर्सन भनेर छुट्याउँछ। यो बासिन्दा व्यक्ति अनि गैर बासिन्दा व्यक्तिमा छुट्याइसकेपछि यो बासिन्दा व्यक्तिलाई जहाँसुकै आम्दानी गरे पनि नेपालमा ट्याक्स तिर्नुपर्छ, यसलाई ग्लोबल सिस्टम भनिन्छ। अनि गैर बासिन्दा व्यक्तिलाई आम्दानीको स्रोत नेपालमा छ भने मात्रै ट्याक्स लाग्छ, नेपालभन्दा बाहिरको आम्दानीको स्रोत छ भने त्यति बेला नेपालमा ट्याक्स लाग्दैन। यसलाई भनिन्छ सेड्युलर सिस्टम। जहाँसुकैको आम्दानीमा लाग्ने त्यो बासिन्दा व्यक्तिलाई ग्लोबल सिस्टम, नेपालमा स्रोत भएको आम्दानीमा मात्रै लाग्ने त्यो गैर बासिन्दा व्यक्तिलाई सेड्युलर सिस्टम हो, यसमा आधारित रहेछ। अनि अर्को नेपालको कर आयकर लेखामा आधारित छ, भनेको ट्याक्स अकाउन्टिङमा आधारित छ, लेखामा आधारित छ। यदि लेखामा आधारित यसलाई पनि हेर्ने हो भने नेपालमा अकाउन्ट राखेर अकाउन्टले देखाएको प्रफिटमा मात्रै ट्याक्स लाग्ने न हो। त्यसभए त्यो अकाउन्ट राख्दाखेरि कसरी राख्ने त? बासिन्दा व्यक्ति, सरी, प्राकृतिक व्यक्ति हो भने क्यास बेसिसमा राख्ने, कानुनी व्यक्ति हो भने एकुरल बेसमा राख्ने, प्रोद्भावी आधारमा राख्ने हो। यो व्यवस्था पनि यो ऐनले राखेको छ। यो पनि अर्को नेपालको कर प्रणालीको आधार हो। त्यस्तै आम्दानीका स्रोतहरूमा आधारित रहेको नेपालको आयकर प्रणाली आम्दानीका स्रोतहरूमा आधारित छ। अनि आम्दानीका स्रोतहरू पनि चार भागमा बाँडेको छ: व्यवसाय, लगानी, रोजगारी र आकस्मिक लाभ। व्यवसायको आम्दानीको बेस भनेको capital and labour and time, लगानीको बेस भनेको क्यापिटल, रोजगारीको बेस भनेको श्रम भनेको लेबर एन्ड टाइम, आकस्मिक लाभको बेस भनेको आकस्मिकता, अनसर्टेन्टी, अनिश्चितता भन्छ नि, त्यसमा हुने लाभ, यसमा आधारित रहेछ। अर्को नेपालको आयकर प्रणाली प्रगतिशीलताको सिद्धान्तमा आधारित छ, प्रोग्रेसिभ प्रिन्सिपलमा आधारित छ। आकस्मिकताको सिद्धान्तमा, सरी, प्रगतिशीलताको सिद्धान्तमा आधारित छ भनेको के हो भने जसले धेरै कमाउँछ त्यसले बढी ट्याक्स तिर्नुपर्छ, कम कमाउनेले कम ट्याक्स तिरे हुन्छ, नकमाउनेले ट्याक्स तिर्नु पर्दैन। र धेरै कमाउनेलाई र थोरै कमाउनेलाई ट्याक्सको रेटहरू पनि फरक फरक छ। आयका आधारमा करका दरहरू फरक रहेछन्, यसका तह पनि फरक रहेछन्। अर्को बेस भनेको कर निर्धारणका विधिहरूमा आधारित छ। नेपालको आयकर प्रणालीले कर निर्धारणका विधिमा मुख्य तिनवटा मुख्य आधार चाहिँ सेल्फ एसेसमेन्ट हो, स्वयं कर निर्धारण प्रणाली। करदाताले आफ्नो आम्दानीको हिसाब किताब आफै गर्ने र तिर्नुपर्ने कर आफै गएर तिर्ने, स्वयं कर। अर्को संशय कर, करदाताले कर तिर्दैन कि भन्ने शङ्काको आधारमा करदाताबाट विवरण मगाएर कर दायित्व निर्धारण गर्ने। संशोधित कर, करदाताले सेल्फ एसेसमेन्ट स्वयं कर निर्धारण अन्तर्गत पेश गरेको कर विवरणलाई पनि अडिट गर्ने, यसलाई ट्याक्स अडिट पनि भनिन्छ। यसमा आधारित रहेछ। यतिबाट हेर्दाखेरि यो क्वेसन थियो, आयकर ऐनले आयकरका प्रमुख आधार के के तोकेको छ? यहाँ रहेछ 1 2 3 आधार यहाँ आयो, यहाँ 3टा आधार आयो, 6वटा मुख्य आधार भयो। यो base of income taxation in Nepal. फेरि यहाँ अर्को क्वेसन छ, योभन्दा पहिला यो क्वेसन हेरौँ। व्यवसायका आम्दानीका स्रोतहरू के के हुन्? व्यवसायको आम्दानी गणना गर्दा कट्टी गर्न पाउने खर्चहरू उल्लेख गर्नुहोस्। यो फेरि अर्को क्वेसन भयो। सबैले यो क्वेसन हेर्नु त। व्यवसायको आम्दानीका स्रोत के के हुन् र व्यवसायको आम्दानीको गणना गर्दा के कस्ता कस्ता खर्चहरू कट्टी गर्न पाउने व्यवस्था छ भन्ने यो क्वेसनले सोध्यो। अब यसलाई व्यवसायको आम्दानीका स्रोतहरू जस्तो सेवा शुल्क, व्यापारिक ट्रेडिङ स्टकको बिक्री, निसर्ग, त्यस्तै व्यावसायिक सम्पत्ति वा व्यावसायिक सम्पत्तिको दायित्व निसर्गबाट प्राप्त हुने लाभ, त्यस्तै राहसयोग्य सम्पत्तिको निसर्गबाट प्राप्त हुने लाभ, व्यवसायमा प्राप्त गरेको कुनै उपहार, व्यवसायको सम्बन्धमा प्रतिबन्ध स्वीकार गरे बापत प्राप्त हुने रकम, त्यस्तै लगानी हुने आम्दानीमा लगानी हुने आयमा समावेश हुने प्रकृतिको रकम लगानीबाट हुने आयमा समावेश हुने प्रकृतिको भए तापनि त्यस्तो व्यक्तिले आफ्नो व्यवसाय वा प्रत्यक्ष रूपमा सम्बन्धित भएर प्राप्त गरेको रकम अथवा यो ऐनको दफा 56 वा 60 भनेको कम्पनीको निसर्गबाट प्राप्त हुने रकम, कम्पनी बेच्दाखेरि प्राप्त हुने रकम, यस्ता यी रकमहरूलाई व्यवसायको आम्दानी भनिन्छ। व्यवसायको आम्दानी के के हुन् भन्ने कुरा यहाँबाट आयो। अनि यो आम्दानीहरू जोडिसकेपछि कस्ता कस्ता खर्च कट्टी गर्न पाइन्छ त? व्यवसायको आम्दानी गणना गर्दा घटाउन पाउने, कट्टी गर्न पाउने खर्चहरू के के हुन् त? त्यसलाई हामी यहाँबाट उल्लेख गर्न सक्छौँ। सबैले हेर्नु त, व्यवसाय वा लगानीबाट आय आर्जन हुने काममा भएका खर्च घटाउन पाइन्छ, तर यो सम्बन्धित वर्षकै हुनुपर्छ, आम्दानीको लागि गरिएको खर्च हुनुपर्छ। व्यवसाय वा लगानीबाट आय आर्जन हुने कार्यमा का लागि सिर्जना भएको ऋणमा तिरिएको ब्याज, यो पनि घटाउन पाइन्छ। व्यापारिक मौजदातको निसर्गबाट प्राप्त भएको निसर्गको लागि लागेको लागत भनेको कस्ट, ट्रेडिङ स्टकको कस्ट, यो पनि घटाउन पाइन्छ। व्यवसाय वा लगानीको आय गणना गर्दा व्यवसाय वा लगानीबाट आय आर्जन गर्न सो वर्षमा स्वामित्व भएको र प्रयोग गरिएको डिप्रिसिएबल एसेट्सको मर्मत सुधार खर्च, यो चाहिँ कति घटाउन पाइन्छ भने डिप्रिसिएबल एसेट्सको डिप्रिसिएसन अमाउन्टको 7% सम्म त्यस्ता सम्पत्तिको मर्मत वा सुधार खर्च भनेर घटाउन पाइन्छ। कुनै पनि व्यवसायले प्रदूषण नियन्त्रणमा गरेको खर्च छ भने त्यो पनि घटाउन पाउँछ। यो समायोजित कर योग्य आयको 50% नबढ्ने गरी घटाउन सकिन्छ। निसर्ग भनेको स्वामित्व परिवर्तन हुने काम हो, बेच्ने भनेको, डिस्पोज गर्ने भनेको, डिस्पोजल भन्छ नि हैन, हटाउने, परिवर्तन गर्ने भनेको। अनि कुनै पनि व्यवसायको आय गणना गर्दा सो वर्षमा व्यवसाय सञ्चालन गर्ने कार्यमा खर्च गरेको हदसम्मको प्रदूषण नियन्त्रणको खर्च घटाउन पाइन्छ। रिसर्च एन्ड डेभलपमेन्ट, अनुसन्धान र विकासमा गरिएको खर्च घटाउन पाइन्छ, समायोजित करयोग्य आयको 50% नबढ्ने गरी। डिप्रिसिएसन, डिप्रिसिएबल एसेट्सको डिप्रिसिएसनको रकम घटाउन पाइन्छ र विगत 7 वर्षदेखिको नोक्सानीलाई पनि अहिलेको आम्दानीबाट घटाउन पाइन्छ। यस्ता यी घटाउन पाउने व्यवस्था हुन् भने थप के घटाउन पाइन्छ त? अघि घटाइसकेपछि टोटल आम्दानीमा यो अहिले यस स्क्रिनमा देखिएका यी प्रावधान घटाएपछि समायोजित करयोग्य आउँछ, करयोग्य आय, सरी, करयोग्य आय हुन्छ। यो सबै घटाएपछि ट्याक्सेबल इन्कम हुन्छ। अनि ट्याक्सेबल इन्कममा यो चारवटा खर्च घटाएपछि नेट ट्याक्सेबल इन्कम आउँछ। के के घटाउने भन्दा कर छुट पाउने संस्थालाई दिएको चन्दा रकम 1 लाखसम्मको अथवा समायोजित करयोग्य आयको 5% सम्म जुन घटी हुन्छ त्यो हो। अर्को सम्पदा संरक्षण र खेलकुदको विकासमा गरिएको खर्च रकम, त्यो पनि 10 लाखसम्मको रकम। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा गरिएको योगदानको रकम, बढीमा पाँचवटा स्टार्टअप बिजनेसका लागि गरिएको बिउ पुँजी, सिड क्यापिटल, त्यो पनि एउटा व्यवसायको लागि 1 लाखसम्म। यो चाहिँ ट्याक्सेबल इन्कमबाट घटाउन पाइन्छ र यो घटाइसकेपछि आउने रकमलाई भनिन्छ नेट ट्याक्सेबल इन्कम। अनि नेट ट्याक्सेबल इन्कममा बल्ल कर लाग्छ। व्यवसाय हो भने सामान्य व्यवसायमा 25% लाग्छ, विशेष व्यवसाय हो भने 20% लाग्छ, ब्याङ्क हो भने 30% लाग्छ, पेट्रोलियम पदार्थ हो भने 30% लाग्छ। यो विभिन्न यस्ता रेटहरू रहेछन्। यति हेर्दाखेरि यो एउटा क्वेसन थियो। यो क्वेसनको इस्युहरू आयो कि आएन हेर्नु त। यो क्वेसनले भनेका व्यवस्था प्रावधानहरू आयो। ल, यसमा भएका कुराहरू पनि आयो होइन त। अब यहाँ फेरि अर्को क्वेसन छ। आयकर ऐन 2058 ले उल्लेख गरेका कर छुट हुने रकमहरू के के छन् लेख्नुहोस्। कस्तो कस्तो आम्दानीमा कर लाग्दैन त, कर छुट हुने रकमहरू। कुन कुन आम्दानीमा कर लाग्दैन? यो अर्को क्वेसन भयो। क्वेसन भयो। यी कर छुट हुने आम्दानीहरू यो ऐनको दफा 10 लाई लेख्नुपर्छ। कस्ता कस्ता आम्दानीमा कर लाग्दैन त हेर्नु त। नेपाल सरकार र कुनै विदेशी राष्ट्र वा अन्तर्राष्ट्रिय सङ्घ संस्था बीचमा द्विपक्षीय वा बहुपक्षीय सन्धि सम्झौता गरेर कर छुट पाउने कुनै व्यक्तिले प्राप्त गरेको कर छुटको रकम एउटा, त्यसमा कर लाग्दैन। सरकार र विदेशी संस्था बीचमा सम्झौता गरेर फल्नुलाई कर नलाग्ने भनेर तोकिन्छ भने त्यसमा कर लागेन। विदेशी राष्ट्रको सरकारी सेवामा रोजगारी गरे बापत प्राकृतिक व्यक्तिले प्राप्त गरेको रकममा पनि कर लागेन। तर त्यति बेला त्यस्तो व्यक्ति चाहिँ रोजगारी गरेको कारणले मात्रै बासिन्दा वा गैर बासिन्दा व्यक्ति भएको हुनुपर्छ। विदेशी राष्ट्रको सरकारी कोषबाट प्राप्त रकमहरू भुक्तानी गरिएको रकमहरूमा पनि कर लाग्दैन, खास गरी अवकाश कोष भनेको पेन्सन भन्छ नि यिनीहरूमा। कर तिर्न नपर्ने शर्तमा नेपाल सरकारले आफ्नो सेवामा नियुक्त गरेका कुनै गैर नेपालीले प्राप्त गरेको रकममा पनि कर लाग्दैन। सरकारले दिने सामाजिक सुरक्षा भत्ता प्रकृतिका सामाजिक सुरक्षा भत्ता प्रकृतिका भत्ताहरूमा पनि ट्याक्स लाग्दैन। त्यस्तै 5 लाखसम्मका उपहार, पुरस्कार यस्ता चिजमा पनि ट्याक्स लाग्दैन भने इच्छापत्र, अपुताली, छात्रवृत्तिका रकममा पनि ट्याक्स लाग्दैन। यदि कुनै कर छुट पाउने संस्था छ, पिएनडी कम्पनी पनि कर छुट पाउँछ नि हैन, यदि निवेदन दियो भने, अथवा गैर नाफामूलक संस्थाले पाउँछन्। कर छुट पाउने संस्थाले प्राप्त गरेको चन्दा उपहारको रकममा ट्याक्स लाग्दैन वा प्रतिफलको आश नगरी त्यस्तो संस्थाले आफ्नो कामबाट प्रत्यक्ष रूपमा सम्बन्धित प्रत्यक्ष रूपले सम्बन्धित अन्य योगदानका रकमहरूमा पनि ट्याक्स लाग्दैन। विदेशी कोषबाट, विदेशी सरकारको कोषबाट आर्मीहरूले प्राप्त गर्ने, नेपाल विदेशी आर्मीले प्राप्त गर्ने नेपालमा त्यो पेन्सनमा पनि ट्याक्स लाग्दैन। नेपाल सरकार र प्रदेश सरकार, स्थानीय सरकारको आम्दानीमा पनि ट्याक्स लाग्दैन। राष्ट्र ब्याङ्कको आम्दानीमा पनि ट्याक्स लाग्दैन। सरसफाइ उपभोक्ता संस्थाले आफ्नो उद्देश्य पुरा गर्न आर्जन गरेको रकममा पनि ट्याक्स लाग्दैन। जलस्रोत अन्तर्गतका है। धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सामूहिक लगानी कोषहरूले गरेको आम्दानीमा पनि ट्याक्स लाग्दैन र नाफा नकमाउने वा वितरण नगर्ने उद्देश्यले स्थापना भएका त्यस्ता शैक्षिक संस्थाले पनि गरेको आम्दानीमा ट्याक्स लाग्दैन र नेपाल धितोपत्र बोर्डले आफ्नो उद्देश्य अनुरूप आर्जन गरेको रकममा पनि ट्याक्स लाग्दैन। यति हेर्दाखेरि आयकर ऐन 2058 ले कस्ता कस्ता आम्दानीमा कर नलाग्ने भनेको छ त भन्यो भने यो दफा 10 का यी बुँदाहरू लेख्नुपर्छ। यो भयो एउटा, अनि यो यस्ता आम्दानीहरूमा करदाताले कर तिर्नु पर्दैन, छुट रहेछ। अन्त यति बेलासम्म हामी हेर्दा कतिवटा क्वेसन भयो नि त? एउटा क्वेसन यो थियो, अन्त एउटै क्वेसनमा धेरै जोडेका छौँ। एउटा भयो, दुईटा क्वेसन भयो, कर छुट पाउने संस्था के के हुन् भन्ने थियो, तिनटा। रोजगारीको आम्दानीका स्रोत र करको दर के हो, चारवटा। आयकरका प्रमुख आधार के हुन्, पाँचवटा। व्यवसायको आम्दानीका स्रोत र खर्च कट्टी सातवटा, छवटा कि सातवटा। अनि अर्को कर छुट पाउने आम्दानी के के हुन्। यी सातवटा क्वेसन एन्सर हामी हेऱ्यौँ। अब फेरि अर्को क्वेसन, अर्को क्वेसन भनेको यो क्वेसन है। एकैछिन है। आयकर ऐन 2058 बमोजिम आय विवरण र कर रकम दाखिला गर्ने सम्बन्धमा भएका व्यवस्थाहरू लेख्नुहोस्।
फेरि अर्को क्वेसन भयो। आयो। यो आठौँ क्वेसन भयो। आयकर ऐन 2058 बमोजिम आय विवरण र आयकर रकम दाखिला गर्ने सम्बन्धमा भएका व्यवस्था के के छन्? यसमा हेर्ने हो भने आयकर दाखिला गर्ने सम्बन्धी व्यवस्था, आयकर कहाँ कहिले कसरी पेश गर्ने र आय विवरण कसरी पेश गर्ने। जस्तो आयकर रकम विद्युतीय माध्यमबाट विभागले तोके बमोजिम दाखिला गर्नुपर्छ। यो भनेको यो विद्युतीय माध्यमभन्दा पनि आजकल ब्याङ्किङ प्रणाली छ, खास खास गर्नुपर्ने विद्युतीय माध्यम हो र अहिले चाहिँ ब्याङ्किङ प्रणाली मार्फत रकम पेश गर्ने भन्ने छ। र कर अनुमानित रूपमा अनुमानित करलाई किस्ताबन्दीमा पेश गर्नुपर्ने व्यवस्था छ। यो संशोधित कर निर्धारण अन्तर्गत अनुमानित करको 40% पुस मसान्त, 70 चैत र 100% असार मसान्तमा पेश गर्नुपर्छ। योभन्दा अगाडिको स्लाइड भन्नुभयो, यो छुट, कर छुट पाउने यो थियो, यसमा यो र यो थियो। ठिक छ। अनि यो क्वेसन भयो। यो क्वेसनमा आयकर आय विवरण, यो आयकर बुझाउने व्यवस्था, स्वयं करको किस्ताबन्दीमा अग्रिम बुझाउने 40, 70, 100% पुस चैत र असार मसान्तभित्र तोकिएको विभागले तोके बमोजिम बुझाउनुपर्छ ब्याङ्किङ माध्यम मार्फत। कारोबारमा आधारित कर तिर्ने करदाता हो भने पुस मसान्तको अन्त्यसम्म 20 मसासम्मको 20 गतेसम्मको कारोबारमा तोकिएको दर अनुसार लाग्ने कर र असार मसान्तको अन्त्यसम्म चाहिँ असार मसान्तसम्मको यथार्थ कारोबारको आधारमा असार मसान्तको अन्त्यसम्मको हुने कारोबारमा अनुमानित गरी तोकिएको दर अनुसारको रकम बुझाउनुपर्छ। यो कारोबारको आधारमा कर तिर्नेको लागि हो। अनि बक्यौताको कर रकम किस्ताबन्दीमा दाखिला गर्न सकिन्छ। अग्रिम करकट्टीको रकम महिना समाप्त भएको टिडिएसको भनेको है, यो महिना समाप्त भएको 25 दिनभित्र दाखिला गर्नुपर्छ। दायित्वभन्दा बढी दाखिला भयो भने कर फिर्ता वा हिसाब मिलान गर्न पाइन्छ। यदि कर बक्यौता बाँकी रह्यो भने सरकारी बाँकी सरह पछि असुल गर्छ सरकारले। कर उठाउन सकेन भने सरकारले जिल्ला अदालतमा मुद्दा हालेर पनि कर उठाउन सक्छ। यो आयकरको दाखिला गर्ने कुरा भयो भने आय विवरण पेश गर्ने कुरा के छ त भन्दा स्वयं कर निर्धारण अनुसारको आय विवरण आर्थिक वर्ष सकिएको 3 महिनाभित्र पेश गर्नुपर्छ। यदि विभागले अनुमति दिन्छ भने पटक पटक गरी बढीमा 3 महिना थप गर्न सकिन्छ। आय विवरण पेश गर्दा आम्दानीका स्रोत, खर्चको विवरण, आयकरको रकम यो सबै खुलाउनुपर्छ। 40 लाखभन्दा बढी आम्दानी गर्ने प्राकृतिक व्यक्तिले पनि आय विवरण पेश गर्नुपर्छ भने कुनै पनि संस्थाको स्वामित्व 50% भन्दा बढी परिवर्तन भएको छ भने स्वामित्व परिवर्तन हुनभन्दा अगाडि र स्वामित्व परिवर्तन भएपछिको दुईटा आय विवरण पेश गर्नुपर्छ। र आफ्नो आय विवरण ट्याक्स रिटर्न भर्दाखेरि आफ्नो लेखा number, PAN number, permanent account number जुन कर कार्यालयमा दर्ता गरिएको छ त्यही पेश गर्नुपर्छ। र संशोधित कर निर्धारण अन्तर्गत माग गरिएका आय विवरणहरू माग गरेको 15 दिनभित्र पेश गर्नुपर्छ भने यी विवरणहरू सबै विद्युतीय माध्यमबाट प्रविष्टि गर्नुपर्छ।
अनि टिडिएस काटेको रकमको आय विवरण महिना समाप्त भएको 25 दिनभित्र पेश गर्नुपर्छ। यसरी आय विवरण कहाँ कहाँ बुझाउने, कहिले बुझाउने भन्ने कुरा यहाँबाट आयो। कहाँ, कहिले, कसले, कसरी। आय विवरण र आयकर दाखिलाका सम्बन्धमा के व्यवस्था छ भन्ने थियो क्वेसन। अब यसमा पहिलो के के भयो त, एउटा आयकर कसरी बुझाउने भन्ने यहाँबाट आयो, अनि आय विवरण कसरी भर्ने भन्ने कुरा यहाँबाट आयो। यो गर्दाखेरि आय विवरण र आयकरको क्वेसनको पनि सबै विषय आयो यसको। अब फेरि अर्को आयकर ऐन 2058 बमोजिम भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था के के रहेको छ लेख्नुहोस्। भुक्तानीमा करकट्टी सम्बन्धी व्यवस्था भनेको टिडिएस को व्यवस्था के के छ, टिडिएस काट्ने व्यवस्था भनेको। भुक्तानीमा करकट्टी सम्बन्धी यो ऐनमा भएका व्यवस्था के के छन् त? अब यसलाई हेर्ने हो भने यहाँबाट हेर्न सकिन्छ। रोजगारदाताबाट करकट्टी नेपालमा स्रोत भएको आम्दानीमा रकम भुक्तानी गर्दा अनुसूची 1 बमोजिम काट्नुपर्छ भनेको अघि टेबल बनाएको थियौँ नि स्ल्याब, त्यो बमोजिम तपाईँको तलब दिँदाखेरि अफिसले ट्याक्स काटेर दिनुपर्छ। कति काट्ने भन्दा अघिको रेट बमोजिम भनेको हो यो पहिलो पोइन्ट। यदि लगानीको प्रतिफल वा सेवा शुल्कको भुक्तानी गर्दा कर कट्टी गरेर मात्रै भुक्तानी दिनुपर्छ, त्यो पनि 15% काट्नुपर्छ। ब्याज, प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन, बोनस, अवकाश भुक्तानी, अन्य प्रतिफल वा अवकाश भुक्तानीका कुल रकममा 15% को दरले कट्टी गर्नुपर्छ। पहिले घर भाडा हो भने 10%ले कट्टी गर्नुपर्छ। सरकारबाट भएको अवकाश भुक्तानी वा स्वीकृत अवकाश कोषको भुक्तानीमा को लाभमा 5% कट्टी गर्नुपर्छ। यदि कन्ट्रिब्युटेड योगदानमा आधारित हो भने 5%, योगदानमा आधारित होइन भने 15%। यदि मूल्य अभिवृद्धि करमा दर्ता भएको सेवा प्रदायकले मूल्य अभिवृद्धि करको छुटको कारोबार गर्छ भने त्यस्ता व्यक्तिलाई ले भुक्तानी गरेको सेवा शुल्कमा 1.5%ले कर काट्ने। ब्याङ्कको ब्याजहरूमा, ब्याङ्कले दिने ब्याजहरूमा 5-6%ले कर काट्ने। आकस्मिक लाभको भुक्तानीमा 25%ले अगाडि नै कर काट्ने। यो सबै पैसा भुक्तानी दिनुभन्दा अगाडि काट्ने करलाई अग्रिम कर कट्टी भनिन्छ। त्यसलाई TDS, tax deduction at source भनिन्छ। केमा कसरी काट्ने भनेको। ठेक्का वा करारको कारोबार छ भने 50,000 भन्दा बढीको भुक्तानीमा 1.5% कर काटेर मात्रै रकम भुक्तानी गर्नुपर्छ। यसरी टिडिएसको रूपमा काटेको रकमहरू जति पनि छ ट्याक्स रकम, यो सबैलाई महिना समाप्त भएको 25 दिनभित्र कर कार्यालयमा दाखिला गर्नुपर्छ र यसरी काटेका यी कर रकमहरू अन्तिम करकट्टी भएको मानिन्छ। यस्तो व्यवस्था भुक्तानीमा करकट्टीको व्यवस्था गरेको देखिन्छ। यो भुक्तानीमा करकट्टीको कुरा भयो। यो क्वेसन त अघि नै भइसक्यो हैन, दफा 10 बाट लेख्नु। अब यहाँ अर्को इस्यु छ नि, यहाँ चारवटा इस्यु छन्। यो चारवटा इस्यु तपाईहरुले जान्नुपर्छ है भनेर राखिदिएको यहाँ। आयकर ऐनले अवकाश बचतका सम्बन्धमा के कस्ता विशेष व्यवस्था गरेको छ एउटा। आयकर ऐनले आयकर करदाताहरूको अधिकार के के उल्लेख गरेको छ दुईटा। आयकर ऐन तथा नियमावलीले पूर्वादेश एडभान्स रुलिङको बारेमा के के व्यवस्था गरेको छ। अनि आयकर ऐन तथा नियमावलीले करदाताको स्थायी लेखा नम्बर पान नम्बरको बारेमा के के व्यवस्था गरेको छ। यी प्रावधानहरू पनि कहिलेकाहीँ जोडिएर सोध्न सकिन्छ, एकभन्दा बढी क्वेसन जोडेर पनि सोध्न सकिन्छ।
अब यसमा जस्तो अवकाश बचत वा अवकाश भुक्तानी अवकाश कोष सञ्चालनका सम्बन्धमा यो ऐनले के व्यवस्था गरेको छ भन्ने कुरा आयो भने दफा 63, 64, 65लाई लेख्ने हो। यसमा के व्यवस्था छ त हेर्नु त। अवकाश भुक्तानीका सम्बन्धमा, अवकाश कोष सञ्चालनका सम्बन्धमा यो ऐनले के के व्यवस्था गरेको छ? यहाँबाटै दफा 63, 64, 65लाई लेख्न सकिन्छ। यसले के भनेको छ भने कुनै पनि निकायले अवकाश कोष राख्न चाह्यो भने आन्तरिक राजस्व विभागमा निवेदन दिएर अनुमति लिनुपर्छ पहिलो। तर यो नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष, निवृत्ति भरण कोष, यिनीहरूका आफ्नै कानुन छन्। यी कानुन अन्तर्गत बनाएका अवकाश कोषहरू हो भने यिनीहरूको लागि स्वीकृति लिइरहनु पर्दैन, यत्तिकै सञ्चालन गर्न सकिन्छ। स्वीकृत अवकाश कोषको हकमा हिताधिकारी प्राकृतिक व्यक्तिको कुनै आय वर्षमा सो कोषमा गरेको अवकाश योगदानको रकम आयको गणना गर्दा घटाइ पाउने दाबी गर्न सकिन्छ। भनेको पछि आम्दानीको गणना गर्दा यसलाई घटाउन पाइन्छ। सञ्चय कोषमा यिनीहरूमा पठाएको पैसा आम्दानीबाट घटाउन पाइन्छ नि हैन, त्यही भनेको हो। त्यस्तै कति घटाउन पाइन्छ त भन्दा अवकाश योगदानको सीमा जति तोकेको छ त्यतिसम्म, त्योभन्दा बढी पाइँदैन। अहिलेको बजेटले कति बनाइदिएछ? पहिला 3 लाखसम्मको थियो, 3 लाख वा एक तिहाई, आम्दानीको एक तिहाई। तर अहिले कति बनाइदिएछ? अहिलेको बजेटले चाहिँ 5 लाखसम्म, 5 लाख वा आम्दानीको एक तिहाईसम्म यता योगदान गर्न सकिने भनेको छ अहिले नयाँ व्यवस्था। अनि अवकाश कोषमा कति कर लाग्छ त? करको कुरा के हो त? के के कट्टी गर्नुपर्छ भन्ने कुरा। यो अवकाश कोषमा प्राप्त योगदान सो कोषको आम्दानी होइन, यसलाई आम्दानीमा गणना गर्न पाइँदैन कोषको। र अवकाश भुक्तानीहरू सो कोषको खर्च होइन, त्यसलाई खर्चमा गणना गर्न पाइँदैन। अवकाश कोषमा रहेको हित सो कोषको दायित्वमा रहँदैन, त्यो त प्राप्ति भुक्तानी हो, छुट्टै दायित्व होइन। अनि यो बुझाउँदाखेरि योगदानमा आधारित कोषमा भएको रकम बुझाउँदाखेरि भुक्तानीमा 5% ट्याक्स काट्नुपर्छ। योगदानमा आधारित भएको होइन भने भुक्तानीमा 15% कर लाग्छ। र यो प्राकृतिक व्यक्तिको कुनै स्वीकृत अवकाश कोषको रकम कोषमा रहेको योगदानमा आधारित रकम आम्दानी हितबाट भएको वा नेपाल सरकारबाट भएको अवकाश भुक्तानीमा आय गणना गर्ने प्रयोजनको लागि कसरी गर्ने त भन्दा 63ले यो आय गणना गर्ने तरिका क ख उल्लेख गरिदिएको छ, जसमा त्यो अवकाश कोषमा रहेको हित बापतको सो कोषले गरेको अवकाश भुक्तानीलाई आयमा समावेश गर्नुपर्छ। व्यक्तिले अवकाश कोषबाट पाएको रकमलाई आम्दानीमा जोड्नुपर्छ भनेको। र गैर व्यावसायिक करयोग्य सम्पत्तिको निसर्गबाट प्राप्त लाभ पनि आम्दानी मानिन्छ, त्यो पनि अवकाश भुक्तानीको अथवा कति रकम भन्ने पनि उल्लेख गरिदिएको छ खमा हेर्नु त। त्यो अवकाश कोषमा जेसुकैको भुक्तानीको आय समावेश गर्नुपर्छ भन्यो, तर त्यसमा कतिसम्मको भन्दा यदि त्यस्तो भुक्तानी एकमुष्ट रूपमा गरिएको छ भने यसरी गरिएको भुक्तानीको रकमबाट सो भुक्तानी रकमको 50% वा 5 लाख रुपियाँ मध्ये जुन बढी हुन्छ सो रकम घटाई भुक्तानीलाई सो प्राकृतिक व्यक्तिको गैर व्यावसायिक करयोग्य सम्पत्तिको निसर्गबाट प्राप्त गरेको लाभ भनेर मान्नुपर्छ भन्ने व्यवस्था पनि यो गर्यो। डिडक्सनलाई डिडक्सन जति गरिन्छ त्यसलाई ट्याक्सेबल इन्कमबाट घटाउन पाइन्छ अहिले। पछि त्यो कोषबाट प्राप्त रकम प्राप्त गर्दाखेरि चाहिँ 5% ट्याक्स लाग्छ। अहिले ट्याक्सेबल इन्कमबाट घटाउन पाइन्छ सिआइटीमा। अनि त्यो फेरि सिआइटीमा जति लगानी गरेर सबैलाई होइन, कतिसम्म 5 लाखसम्मको, वार्षिक 5 लाखसम्मको त्यता कसले पठाएको रकमलाई यता ट्याक्सेबल इन्कमबाट घटाउन पाइन्छ।
पहिला 3 लाखसम्म थियो, अहिले 5 लाख भयो। ठिक छ। हो, यिनै कुराहरू अवकाश भुक्तानीको हकमा यो ऐनले गरेका व्यवस्था रहेछन्। दफा 63, 64, 65, 63, 64, 65 को विषय रहेछ। अवकाश कोष कहाँबाट स्वीकृति लिने, कसरी सञ्चालन गर्ने, आम्दानी केलाई मान्ने केलाई नमान्ने, भुक्तानीमा कति कर लाग्ने र आम्दानी कायम हुने कि नहुने, यो कुरा दफा 63, 64, 65 को कुरा भयो। भने अर्को करदाताका अधिकारहरू कम्पनी ऐनले के के उल्लेख गरेको छ लेख्नुहोस्। अर्को क्वेसन छ, कम्पनी ऐन 2058 बमोजिम करदाताका अधिकार के के हुन् त? यसलाई हेर्ने हो भने आयकर ऐन 2058 बमोजिम करदाताका अधिकारहरू दफा 74 मा हेर्नुपर्छ। आयकर ऐन 2064 ले कस्ता कस्ता अधिकार करदातालाई दिएको छ त भन्दा सम्मानपूर्वक व्यवहारको अधिकार, कर सम्बन्धी कुराको सूचना प्रचलित कानुन बमोजिम प्राप्त गर्ने अधिकार, त्यस्तै कर सम्बन्धी कुरामा सफाईको सबुत पेश गर्ने मौका प्राप्त गर्ने अधिकार, प्रतिरक्षाको लागि कानुन व्यवसायी वा लेखा परीक्षक राख्न सक्ने अधिकार, कर सम्बन्धी गोपनीय कुराहरू यस ऐनमा बमोजिम, अब भनेको यसका कर सम्बन्धीका जति पनि विषय छन् यो ऐनले तोके बमोजिम बाहेक चाहिँ कसैले पनि हस्तक्षेप गर्न नपाउने अधिकार भनेको संरक्षण गर्न पाउने अधिकार, यिनीहरू चाहिँ करदाताका अधिकार भनेर यो ऐनले दफा 74 मा राखेको रहेछ। अनि अर्को यो सार्वजनिक परिपत्र भन्दा पूर्वादेश, पूर्वादेशको बारेमा यो ऐनले के के व्यवस्था गरेको छ यो ऐनबाट हेरे पनि हुन्छ, नियमावलीको नियम 22 बाट हेरे पनि हुन्छ। नियमावलीमा चाहिँ नयाँ कुरा होइन है, यो चाहिँ यिनैका कुरालाई सिम्प्लिफाई गर्नलाई खास गरी ट्याक्स एडमिनिस्ट्रेसनको महानिर्देशक, निर्देशक, कर अधिकृत यिनीहरूका कुरा हुन्, त्यो कर प्रशासनका कुरा बढी छन् त्यहाँ नियमावलीमा। पूर्वादेश भनेको के हो, पूर्वादेशका व्यवस्था के के छन्, एडभान्स रुलिङ, यो पनि अर्को इस्यु हुन्छ। पूर्वादेश भनेको के हो भने करदाताले कर निर्धारण गर्नुभन्दा अगाडि, आफ्नो कर निर्धारण गर्नुभन्दा अगाडि कुनै कुरामा दुविधा भयो भने, कुनै कुरामा कन्फ्युजन भयो भने त्यस्तो कन्फ्युजनको बारेमा कर आन्तरिक राजस्व विभागलाई यदि सोधेर लेखेर पठाउँछ भने आन्तरिक राजस्व विभागले त्यो प्रश्नमा दिएको उत्तर वा दिएको आदेशलाई पूर्वादेश भनिन्छ। आन्तरिक राजस्व विभागले दिएको त्यो आदेश करदाताले अनिवार्य रूपमा पालना गर्नुपर्छ। तर ऐनको कार्यान्वयनमा देखिएका कुनै पनि विषयको दुविधा भएर त्यसको विषय अदालतमा विचाराधीन छ भने त्यस्तो विषयमा आन्तरिक राजस्व विभागले पूर्वादेश जारी गर्न हुँदैन। यदि अगाडि नै जारी गरेको पूर्वादेशको विषय कायम रहेको अवस्थासम्म विभागले नयाँ पूर्वादेश जारी गर्न पाइँदैन भने नयाँ पूर्वादेश जारी गर्न पर्यो भने पुरानो पूर्वादेशलाई खारेज गरेर मात्रै जारी गर्नुपर्छ। यदि पूर्वादेशसँग अरू पूर्वादेशका कुराहरू बाजिन्छन् भने पछिल्लो पूर्वादेशले प्राथमिकता पाउँछ र पूर्वादेश र सार्वजनिक परिपत्र बीचमा कुरा बाजियो भने पूर्वादेशले कानुनी मान्यता पाउँछ। पूर्वादेशमा चित्त नबुझे करदाताले राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न पाउँछन्। राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न पाउँछ र पूर्वादेशका विषयहरू कानुन सरह लागू हुन्छ। मैले प्रयोग गर्दिनँ, मान्दिनँ भन्न चाहिँ पाइँदैन। हो, यस्ता व्यवस्था पूर्वादेशको बारेमा छ। यो नियमावलीको नियम 22 मा कति समयभित्र दिने, त्यो 45 दिनका कुराहरू नियमावलीमा लेखिदिएको छ, नियमावलीको 22 मा। अनि पान नम्बरको बारेमा दफा 78 र 78 क, करदाताको परिचय नम्बरलाई स्थायी लेखा नम्बर भनिन्छ। कर कार्यालयबाट प्राप्त गर्न सकिन्छ र आजकल त अनलाइन माध्यमबाट पनि प्राप्त गर्न सकिन्छ। यो नभइकन करदाताले विभिन्न इम्पोर्ट एक्सपोर्टको काम पनि गर्न पाइँदैन र कुनै पनि कर दायित्व कायम हुने कारोबारहरू गर्न पाइँदैन। आन्तरिक राजस्व विभागले आय विवरण पेश गर्नको सम्बन्धमा पनि स्थायी लेखा नम्बर जारी गर्न अथवा उल्लेख गर्न आदेश गर्छ र त्यो स्थायी लेखा नम्बरको आधारमा आय विवरणहरू पेश गर्नुपर्छ। त्यही आधारमा ट्याक्सका विवरणहरू पनि आन्तरिक राजस्व विभागमा व्यवस्थित गरिएको हुन्छ। कुनै पनि व्यक्तिले कति बेला आय यो लेखा स्थायी लेखा नम्बर पान नम्बर देखाउने भन्ने कुरा विभागले तोके बमोजिम हुन्छ र कारोबार गर्नुभन्दा अगाडि सबै करदाताले स्थायी लेखा नम्बर लिनुपर्छ। स्थायी लेखा नम्बर विभागले तोके बमोजिम बेला बेलामा अपडेट पनि गर्न सकिन्छ, ठेगाना आदि इत्यादि। र स्थायी लेखा नम्बर नलिएको कारणबाट करको दायित्वबाट उन्मुक्ति पाइन्छ कि भन्ने कुरा हुँदैन, कर दायित्वबाट उन्मुक्ति पाइँदैन। यो बनाउनै पर्छ, नबनाए पनि कर दायित्वबाट उन्मुक्ति चाहिँ पाइँदैन। कहिलेकाहीँ स्थायी लेखा नम्बरलाई स्थगित गर्न होल्डमा पनि राख्न सकिन्छ। यदि कारोबार गर्नै छोडेको छ भने, त्यस्ता निकायहरू अस्तित्वमै र छैनन् भने, व्यक्तिको मृत्यु भयो भने र झुकिएर पान नम्बर बनाएको हो भने त्यति बेला यसलाई स्थगित गरेर राख्न पनि सकिन्छ, नभए मिसयुज हुन सक्छ फेरि। हो, यो व्यवस्था जुन 78 र 78 कमा जुन व्यवस्था छन् यसलाई भनिन्छ स्थायी लेखा नम्बर सम्बन्धमा ऐनले गरेका व्यवस्था। योबाट अवकाश बचतको सम्बन्धमा के व्यवस्था छ, करदाताका अधिकारहरू के के उल्लेख गरेको छ, पूर्वादेशको बारेमा के व्यवस्था छ, स्थायी लेखा नम्बरको बारेमा के व्यवस्था छ, यहाँबाट आयो। फेरि अर्को इस्यु यो हुन सक्छ। आयकर ऐन 2058 ले ह्रासयोग्य सम्पत्तिको ह्रास गणनाका सम्बन्धमा गरेका व्यवस्था के के छन् त? कर्मचारीलाई पनि के छ, त्यो भौगोलिक क्षेत्र छ नि, क ख ग घ ङ, त्यसको आधारमा आफ्नो आम्दानीबाट केही घटाउन पाउने व्यवस्था छ। क वर्गमा काम गर्नेलाई 50,000 घटाउन पाउँछन्, खलाई क्रमशः अब 10-10 हजार घटाएर कि कले 50,000 घटाउन पायो, खले आम्दानीबाट 40 घटाउन पायो, गले 30, घले 20, कले 10,000 घटाएर ट्याक्स तिर्न सक्छ। त्यो भएर भौगोलिक क्षेत्रको आधारमा पनि कर गणना गर्दाखेरि आम्दानी केही रकम घटाउन पाउने व्यवस्था रहेछ, त्यो नियमावलीमा छ। अब अहिले यहाँ ट्याक्स यो के अरे डिप्रिसिएसन, डिप्रिसिएबल एसेट्सको डिप्रिसिएसनको गणना कसरी गर्ने, क्यालकुलेसन कसरी गर्ने र त्यसलाई कहाँ कहाँ घटाउन पाउने त, यो कुरालाई अनुसूची 2 बाट र हिसाब किताब गर्नुपर्छ। र यसलाई घटाउने कुरा भनेको व्यवसायको आम्दानी गणना गर्दा रिपेयर एन्ड मेन्टेनेन्स अन्तर्गत डिप्रिसिएसनको अमाउन्टबाट 7% घटाउन पाइन्छ अनि अर्को डिप्रिसिएसनको रकम पनि टोटल घटाउन पाइन्छ। हो, त्यसैको लागि हिसाब गर्ने हो। राजकट्टी सम्बन्धमा के रहेछ त, एकरूपता कायम गर्न तरिका दर यस्तो तोकिदिएको छ। सम्पत्तिलाई 5 वर्गमा बाँडेर दर राखिदिएको छ डिप्रिसिएसन हिसाब गर्न।
कलाई 5%, खलाई 25, गलाई 20, घलाई 15 र ङलाई प्रयोग हुने आयुको आधारमा डिप्रिसिएसन निकाल्ने। अनि मेथड के प्रयोग गर्ने त भन्दा डिमिनिसिङ ब्यालेन्स मेथड र स्ट्रेट लाइन मेथड प्रयोग गर्ने। जति आउँछ त्यसलाई रिपेयर सम्पत्ति त्यस्ता डिप्रिसिएबल एसेट्सको रिपेयर एन्ड मेन्टेनेन्स अन्तर्गत जति आउँछ त्यसको 7% घटाउने र त्यस्ता सम्पत्तिको डिप्रिसिएसन अमाउन्ट भनेर जति आउँछ त्यसलाई घटाउने। यस्तो व्यवस्था आयकर ऐनले डिप्रिसिएबल एसेट्सको डिप्रिसिएसनको सम्बन्धमा गरेको रहेछ। यति हेर्दाखेरि यो इस्युको पाटो पनि भयो। अब नियमावलीमा छुट्टै त्यस्तो नयाँ व्यवस्था होइन, त्यही ऐनकै व्यवस्थालाई अलि डिटेलमा राखेको, कार्यविधि बढाइदिएको र कर प्रशासनका बारेमा उल्लेख छ, त्यसकारण त्यति धेरै आवश्यक चाहिँ पर्दैन। जस्तो अघि मैले भने नि, क वर्गले यति घटाउन पाउने, खले यति गर्न पाउने, त्यही पूर्वादेशको बारेमा नियम 22मा, कर त्यस्तै स्थायी लेखा नम्बरको बारेमा नियम 23मा, सानातिना 5500 भन्दा तलको आम्दानीमा कर नलाग्ने भन्ने व्यवस्था हैन। अनि आन्तरिक राजस्व विभागको महाप्रबन्धकको भूमिका के हुने, कर अधिकृतको भूमिका के हुने, कर प्रशासकको भूमिका के हुने, यस्ता कुराहरू यो नियमावलीमा राखिएका व्यवस्था हुन्। यसलाई छुट्टै हेरिरहनु पर्दैन। यति हेर्दाखेरि हामी यो ऐनबाट 10-12वटा पोइन्टहरूको अथवा विषयमा हेऱ्यौँ। यो ऐनको उद्देश्य के हो, ऐनमा भएका प्रमुख व्यवस्था के हुन्, नेपालको आयकर प्रणालीका आधार के हुन्, कर कसरी लाग्छ, कति लाग्छ भन्ने कुरा पनि आयो। सामान्यतया रेट हेर्नुहुन्छ भने सामान्य अब यहाँ त अनगिन्ती रेट हुन्छ। रोजगारीको आम्दानीमा कति हुन्छ अघि हामी छलफल गरिसक्यौँ। व्यवसायको आम्दानीमा सामान्य व्यवसायमा 25% लाग्छ, विशेष व्यवसायमा 20% लाग्छ, अनि यो ब्याङ्क तथा वित्तीय व्यवसायमा 30% लाग्छ, पेट्रोलियम पदार्थको खरिद बिक्री कारोबारको व्यवसायमा 30% लाग्छ, त्यस्तै सहकारी व्यवसायमा 0 देखि 20% सम्म लाग्छ। अन्त विभिन्न किसिमका रेटहरू हुन्छन्। आकस्मिक लाभमा 25% लाग्छ। लगानीमा पनि विभिन्न हुन्छन्। पुँजीगत लाभमा 2.5 देखि 25% सम्म लाग्छ। सेयरमा हो भने घर जग्गामा 2.5 देखि 7.5% सम्म लाग्छ। घर भाडामा 10% लाग्छ, ब्याजमा 6% लाग्छ। यसरी रोयल्टी यिनीहरूमा 5% लाग्छ, अरू भत्तामा 15% लाग्छ। यस्ता कुराहरू रेटका कुराहरू छन्। अहिले पछिल्लो के के चेन्ज भयो भन्ने कुरा त ऐन पासै भएको छैन, पास भएपछि आउँछ। पेस भयो संसदबाट, पास त पर्सि 7 गते राखेको छ नि होइन, त्यो पास भएपछि बल्ल ऐनमा संशोधन गरेर तपाईँहरूलाई यो ऐनमा त अलमोस्ट कार्तिक मङ्सिरतिर मात्रै आउँछ। अहिले यो अघिल्लो सालको बजेटको बेसमा हेर्नुपर्छ। स्टाफ लोनमा ट्याक्स नलाग्ने भनेको होइन, त्यो सहुलियत ब्याज दर जति डिफ्रेन्स छ त्यसलाई आम्दानीमा जोड्नुपर्छ र ट्याक्स तिर्नुपर्छ भन्ने व्यवस्था आयकरले विभागले गरेको थियो, कर लगाइरहेको थियो। अनि त्यो नेपाल ब्याङ्कको हकमा र कृषि आरबिबीको हकमा राष्ट्र ब्याङ्क के अरे सर्वोच्च अदालतले फैसला गरेर त्यसमा ट्याक्स त्यसलाई आम्दानीमा जोडेर ट्याक्स तिर्न नपर्ने भनेर फैसला गरिदिएको छ। हिजो आज ठुलो चाङ छ त्यसको पैसा रिटर्न गर्ने र पहिला तिरी भएकाहरूलाई रिटर्न गर्ने पनि भनेको भएर त्यो सबै मागेर अब कार्यान्वयनमा आएका छन्। यति बेलासम्म फिर्ता चाहिँ भएको छैन। सरकारले त्यसलाई छुट्टै निर्णय गरेर गर्नुपर्छ। अहिले त त्यो क्लेमहरू मात्रै कलेक्सन भइरहेछ त्यसमा र अर्को अवकाश कोषमा जुन पहिला 15% काटेको थियो र अहिले सर्वोच्चले 5% भनिदिएकोमा त्यो बिचको 10% पनि फिर्ता चाहियो भन्दै आएका छन् सबै। त्यो पनि जम्मा भएर राखे बसेको छ, सबै फिर्ता भइसकेको छैन।
र सञ्चय कोष यिनीहरूले फेर उता राजस्वमा जम्मा नगरिसकेको अवस्थामा चाहिँ फिर्ता गरिदिएको छ। यो पनि ठुलै टाउको दुखाइको विषय छ सरकारलाई, अहिले ठुलो दायित्व सिर्जना हुन्छ कि यसले। अब म अस्तिसम्म छँदासम्म चाहिँ एकदम चाङ लाएर बसेको छ यसको क्लेमको कुराहरू। र अब अहिले हिजो आज के भइरहेको छ, म भर्खर 2 हप्ता 3 हप्ता भयो आन्तरिक राजस्व विभाग छोडेको, र यति बेलासम्म क्लेम हुने चाहिँ सबै कुराहरू कार्यान्वयन भनेर मेरोमा शाखामा आउँथ्यो, सबै जम्मा भएर मात्रै बसिरहेको छ, कार्यान्वयन भइसकेको छैन। र अब राजस्वमा गइसकेको हकमा, नगएको हकमा त आन्तरिक राजस्व के अरे यो नागरिक लगानी कोष, सञ्चय कोष, ब्याङ्कका आफ्नै अवकाश कोषहरूमा भएको पैसा त त्यहाँबाट फिर्ता गरेका पनि छन् र अहिले त 5% लगाउने व्यवस्था गरिदिएको छ। साथै अहिलेको बजेटले 5 लाखसम्म पनि कन्ट्रिब्युसन गर्न सक्ने, त्यसलाई ट्याक्स डिडक्ट यता इन्कमबाट घटाउन पाउने व्यवस्था गरिदिएको हो अहिले, पहिला 3 लाख थियो होइन। हो, यी यस्ता व्यवस्थाहरू आयकर ऐनले गरेका विषय रहेछन्, व्यवस्थाहरू रहेछन्। यति हेर्दाखेरि आयकर ऐन समेटेका विषय, उद्देश्य, आधार, सिद्धान्त सबै विषयहरू आयो होइन त। ऐनभित्रबाट मुख्य मुख्य चिजहरू पनि आयो, कसरी ट्याक्स रिटर्न भर्ने, कसरी ट्याक्स तिर्ने भन्ने कुराहरू। ल, यति गरेपछि आयकर ऐन र नियमावली छुट्टै चाहिँदैन, यसैका लाई सिम्प्लिफाई गर्ने प्रोसिड्युरल प्रोभिजन हो। यति भएपछि आयकरको पनि बेसिक कुराहरू तपाईँलाई यहाँ आयो, 10-12वटा क्वेसन एन्सरै बनायो हामीले। अनि आजलाई हामी आयकरमा अरू केही छ भने सोध्नु, नभए यति गर्छौँ। नेक्स्टमा चाहिँ अर्को कानुनको बारेमा छलफल गर्छौँ। ल, केही छ अरू? छैन भने हामी विभिन्न यी 10-15वटा, 10-12वटा कतिवटा क्वेसन भयो, यी क्वेसनहरू हामीले छलफल गऱ्यौँ आयकरको सम्बन्धमा। ओके, छैन भने आजलाई यति गरौँ। हस्, thank you, bye bye, सबैलाई गुड नाइट। सबै विषय आएको छ। हस् हस्, thank you, bye bye.